साउदी अरबको जुबेल स्थित स्यान्टन इन्टरनेसनल लिमिटेड कम्पनीमा कार्यरत 469 जना नेपाली कामदारहरू अलपत्र अवस्थामा रहनुभएको छ। यस कम्पनीमा कार्यरत नेपाली कामदारहरूले कम्पनी डुबेपछि 2 महिनादेखि 9 महिनासम्म तलब नपाएर अलपत्र अवस्थामा रहनुभएको छ। नेपाली राजदूतावासले पनि नेपाली कामदारहरूलाई उद्धार गर्नको निम्ति साउदी सरकारसँग समन्वयन गरिरहेको सुन्नमा आएको छ। अलपत्र नेपालीहरूमा अझ बढी त्रास के कुराको छ भने अबको 36 दिनभित्र तिनीहरूको भिसा सिद्धिनेछ र त्यसपछि इलिगल भइने हो कि भनेर तिनी नेपालीहरूमा त्रास पैदा भइरहेको छ। म नेपाल सरकारको सम्बन्धित निकायलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने विदेशमा बस्ने नेपालीहरूले पठाएकै रेमिटान्सको कारण तपाईँहरू शानदार गाडी र अलिसान महल, यहाँसम्म कि तपाईँले चढ्ने गाडीमा हाल्ने पेट्रोल पनि त्यही रेमिटान्सबाटै आउँछ र सरकारी निकायका कर्मचारी तथा सांसदहरूले खाने तलब भत्ता पनि रेमिटान्सबाटै आउँछ। नेपालमा 14 खर्ब 45 अर्ब 32 करोड रेमिटान्सबाट उठेको छ। हाम्रो चाहना ठुलो केही पनि होइन, तपाईँहरूले देशमै रोजगारी सिर्जना गर्न त सक्नु भएन, कमसेकम जनताहरू जनतन ऋण काटेर विदेश आएका नेपालीहरूले हरेक गरेको कामको पारिश्रमिक पाइयोस् र यसरी कम्पनी डुबेर अलपत्र पर्न नपरोस् भन्ने मात्रै हो। चाँडोभन्दा चाँडो नेपालको श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालयले अलपत्र नेपालीहरूको उद्धार गर्न यथाशीघ्र पहल गरियोस् भन्ने चाहना मात्रै हो। कृपया साउदीमा रहनुहुने साथीहरूले यो भिडियोलाई सक्दो सेयर गरी नेपाल सरकारसम्म पुर्याइदिन पनि यहाँहरूलाई म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु।